नमस्ते, 안녕하세요। आज तपाईहरुलाई म सेट 12 को मोडल क्वेसन बुझाउन गइरहेको छु हैन। मजाले ध्यान दिएर सुन्नु होला हैन। ल, यहाँ अब के भनेको छ भने एक नम्बरमा थाउम क्रिम पोगो मान्नु थाना खोरिसिप्स्यो, तलको चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भनिदिएको छ है। ल, एक नम्बरमा 청결 유지하세요 भने 청결 भनेको चाहिँ सरसफाइलाई चाहिँ अब कायम गर्नुहोस् भनेको छ हैन। 유산소 운동 합니다। 유산소 भनेको एरोबिक व्यायाम गर्छ है, एरोबिक व्यायाम। 휴식 취하다 भनेको यो चाहिँ आराम गर्छ भनेको हैन, रेस्ट गर्छ भनेको। अनि 기분 전환합니다 भनेको चाहिँ मुडलाई चाहिँ स्फूर्ति बनाउँछ भनेको है। मुडलाई स्फूर्ति बनाउँछ भनेपछि यो चारको राम्रो हुन्छ ल। उसलाई चाहिँ मुडलाई चाहिँ स्फूर्ति फ्रेस गर्दछ। अस्ति अब दुईमा हेर्ने, यहाँ पिङहरू छ हैन, खेल्दैछ मान्छेहरू भनेपछि उनेङ ब्याङ्क भएन हैन, खुक्चान फिल्म हल भएन, खोङवन यो पार्क हो है, पार्क भयो हैन। उन्नोजाङ भने चाहिँ अब खेल मैदान, खेल मैदान नमिल्ने भयो, त्यही भएर एन्सर चाहिँ 3 को हो है। 3मा हेरौँ, थाम थाना भनेको हो तलको शब्द हैन, ख्वाङ्गेन गसुल मोसिमका भनेको सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको है। अब यो हजाङखुङ आयो हैन, सोपो भनेको त यो पार्सल हो नि त हैन। सोपो भनेको चाहिँ पार्सल, यो केसँग सम्बन्ध छ भनेर हजाङफुङ त यो कस्मेटिक भयो हैन। छाङसी भने चाहिँ यो सजावटी है, सजावटी सामान भयो। सिङ्नेफुङ भनेको यो चाहिँ अब खाद्य पदार्थ भयो हैन, खाद्य पदार्थ भयो हैन। उफेल भनेको यो चाहिँ अब हुलाक है, हुलाक सामग्री भयो है। भने अब पार्सल भनेको छ हैन, पार्सल भएपछि त हैन कस्मेटिकसँग नमिल्ने भयो, सजावटी सामान नमिल्ने भयो हैन, खाद्य पदार्थ नमिल्ने भयो हैन। उफेन मिलसँग चाहिँ मिल्ने भयो ल, खाद्य सामग्री भएपछि उफेन मिलसँग चाहिँ मिल्छ। ल, अर्को 4मा के छ, थाम थाना पिसुतान माल मोसिमका हैन। वानले हाता भनेको चाहिँ अब पुरा गर्नु हो हैन, पुरा गर्नु, कम्प्लिट गर्नु हैन। पुण्यदा भनेपछि चाहिँ अब सक्नुभयो हैन। सिजाघाता सुरु गर्नुभयो हैन। खेसी पनि यो सुरुवात हो हैन, सुरुवात गर्नु हैन। हवाकिन हाता भनेको यो चाहिँ अब चेक गर्नु हैन, चेक गर्नु। फिजितान भनेको छ हैन, अब पुरा गर्नु भने सक्नु नै हो हैन, त्यही भएर यो पनि अब सक्नुसँग चाहिँ राम्रो मिल्छ। त्यस्तै अब 5मा हेरौँ। 5मा यो चित्रले के भनेको छ हैन, त्यही हो फ्योजी भनेको चिन्ह हैन, यसको अर्थ के हो भन्छ हैन। अब काम गरिरहेछ हैन, यहाँ अब लडिरहेछ हैन। खोसो ख्वाजन चाहिँ थुङ्गे फुदिथिङ, फुदिङ भनेको यो चाहिँ ठोकिनु है। खोसो भनेको तीव्र स्पिडका स्पिड है, स्पिड घुम्ने के अरे वस्तुले लाग्नु हैन, ठोकिनु। हुन्दुलिन भनेको चाहिँ हल्लिने है, हल्लिने वस्तुमा चाहिँ ठोकिनु भयो हैन। छिउ सायम भनेको चाहिँ यो प्रयोग गरेको हैन, प्रयोगको वस्तुमा चाहिँ ठोकिने। फादा गेस खुरुन मूल चाहिँ फुतिम, खुरुन भनेको यो चाहिँ गुड्किने है, गुड्किने वस्तुमा हैन, 부딪힘 भनेपछि यहाँ अब सामान यसले यो कस्तै छ होइन, कस्तै छ भनेपछि त यो 3 मिल्यो है, काम गरेछ नि त होइन। 지급 भनेको यो चाहिँ प्रयोग गरिरहेको, काम गरिरहेको वस्तुमा चाहिँ ठोकिने, त्यही भएर एन्सर चाहिँ यसको 3, काम गरिरहेछ होइन, त्यही भएर ऊ चाहिँ त्यहाँ ठोक्यो। ल अर्को हेरौँ 6मा। 6मा के भनेछ? 빈칸에 들어갈 가장 것을 고르십시오. खाल्टामा चाहिँ के जान्छ भनेर सोधिरहेको छ होइन। 한국의 사계절 있습니다. चाडा ऋतु छ कोरियामा होइन। 봄에는 여러 종류의 예쁜 꽃 भने चाहिँ सुन्दर फुलहरू चाहिँ होइन, 피어나고 फिल्छ, फुल्छ र होइन। 각 지역마다 प्रत्येक क्षेत्रै पछि होइन। 축제합니다 भनेको, 축제 भनेको अब उत्सव मनाउँछ भनेको, उत्सव है, उत्सव अथवा पर्व होइन मनाउँछ अथवा सञ्चालन गर्छ भनेको है। 꽃이 필 푸름, 푸름 भनेको यो समय होइन, फुल फुल्ने समय चाहिँ 바람도 불고 हावा पनि चल्छ है। 불다 भनेको चल्छ, हावा चल्छ है, 불다बाट आएको। 날씨도 춥습니다 भनेको मौसम पनि अब जाडो हुन्छ है। फुल फुल्ने समय के हुँदो रहेछ त? हावा पनि चल्छ, मौसम जाडो हुन्छ। 이것을 यसलाई 라고 합니다 भनेर भन्छ भन्छ है। 황사 भनेको यो धुलो अथवा बालुवा है, बालुवाको हावा, त्यो धुलोसँग आएको बालुवासँग आउने हावालाई भनेको ल। 봄 भनेको यो वसन्त भइहाल्यो होइन, वसन्तको हावा भइहाल्यो होइन। 꽃샘추위 भनेको होइन, 꽃샘추위 भने चाहिँ अब यो के अरे यो चाहिँ कसरी फुल फुल्ने सिजन होइन, त्यो फुल्ने होइन, फुल्ने सिजनको चाहिँ अब यो जाडो, फुल फुल्ने सिजनको चाहिँ जाडो होइन। फुल फुल्ने जाडो होइन, जाडो पनि हुन्छ न्यानो हुन्छ ल, जाडो अनि हल्का प्लस न्यानो पनि हुन्छ क्या, जाडो हुँदै न्यानो हुँदै हुने सिजन क्या 꽃샘추위 है। 단풍 भनेको यो चाहिँ पतझर, पातहरू झर्ने सिजन पतझर हो होइन। 황사 चाहिँ धुलो बलुवाहरूको हावालाई 황사 भन्छ होइन। 봄 भनेको चाहिँ वसन्तको हावा भइहाल्यो होइन। 꽃샘추위 भने त्यो फुल फुल्ने सिजनको चाहिँ अब हल्का तातो न्यानो हुन्छ अनि जाडो पनि हुन्छ क्या, त्यसलाई चाहिँ 꽃샘추위 भन्छ होइन। अब फुल पनि फुल्छ होइन, त्यो समय अब हावा पनि चल्छ अनि मौसम पनि अब चिसो हुन्छ भनेपछि यो 꽃샘추위 ल, त्यसलाई 꽃샘추위 भन्छ। 이것을 꽃샘추위라고 합니다 है। हल्का न्यानो हुन्छ, जाडो जाडो जस्तै पनि अनुभव हुन्छ, त्यसलाई चाहिँ 꽃샘추위 भन्छ है। यो चाहिँ विशेष गरी 봄मा चाहिँ हुन्छ, वसन्तमा। ल अब 7को हेरौँ। 7मा के भनेछ? 제가 지하철에 가방 놓고 내렸는데, 가방 भनेको झोला, झोला चाहिँ राखेर चाहिँ झरेको थिएँ भन्छ होइन। 찾을 수 있을까요 भनेको खोज्न सकिन्छ होला भन्दैछ होइन। मैले चाहिँ 지하철मा चाहिँ झोला राखेर झरेँ, खोज्न सकिन्छ होला भन्दैछ है। यहाँ चारवटामा एउटा यहाँ लाउनु पर्ने भयो होइन। फेरि त्यसको उत्तर के छ? 네모난, 네모 भनेको त्यो वर्गाकार भएको झोला छ होइन, 가방이 हो होइन। 가죽 भनेको यो छाला है, छाला झोला छ। 갈색 भनेको यो खैरो छ होइन, खैरो होइन। 어깨에 멜 수 있는 끈이 있어요। 끈 भनेको अब डोरी अथवा होइन लेस छ होइन, लेस अथवा फिता छ भनेको ल। 어깨 भनेपछि अब भिर्न सक्ने होइन छ भन्छ, छालाको झोला होइन, खैरो कलरको भन्छ होइन। 언제 잃어버렸습니까 भनेको यो कहिले हराउनु भयो भन्दैछ, होइन? 가방이 어떻게 생겼습니까 भनेको झोला चाहिँ कस्तो थियो भन्दैछ, होइन? 지하철 몇 호선 타셨습니까 भनेको 지하철 चाहिँ कति नम्बर लाइनमा चाहिँ चढ्नु भएको थियो भन्छ, होइन? 가방 안에 झोलाभित्र चाहिँ 무엇이 들어있습니까 भन्छ नि, झोलाभित्र के थियो भन्छ, होइन? भनेपछि अब उत्तरमा चाहिँ वर्गाकारहरूको छालाको झोला हो, होइन? खैरो छ, भिर्न सकिने खालको डोरी छ भनेपछि कस्तो थियो भन्नुहुन्छ नि, झोला कस्तो थियो, 어떻게 생겼습니까 भनेपछि कस्तो थियो भनेको ल। अनि वर्गाकार थियो, छालाको हो, होइन? खैरो कलरको भनेपछि एन्सर चाहिँ कति हो त? 2 को मिल्छ है। ल, 8 मा हेर्ने। 저는 어제 한국어 시험 कोरियन भाषा परीक्षा, होइन, 신청하려고 भनेको निवेदन गर्नको लागि चाहिँ TOPIK सेन्टर भनेको त्यो इपिएस टपिक सेन्टरमा चाहिँ, होइन, गएको थिएँ, होइन? 기간 भनेको समय चाहिँ, होइन, 끝나서 सकेर, होइन, 시험को 신청 भनेको परीक्षाको निवेदन चाहिँ 하지 못하고 गर्न नसकेर चाहिँ 돌아왔어요, फर्केर आएँ भन्छ, होइन? गर्न सकेन। 미리 अब पहिले, होइन, पहिले, 이미 पनि अब पहिले, होइन? 아직 भनेको चाहिँ अझै, होइन? 당장 भनेको चाहिँ भर्खरै, भर्खरै अथवा तुरुन्तै भनेको ल, तुरुन्त भनेको है। अब यहाँ के भने कोरियन भाषा परीक्षा उसले निवेदन गर्नलाई चाहिँ गएको थियो, होइन? सकेर चाहिँ गर्न नसकेर चाहिँ पास्ट टेन्समा आयो नि त, पास्टमा आएपछि 이미 हुन्छ, होइन? पहिले, समय चाहिँ पहिले सकेर, होइन, उसले चाहिँ निवेदन गर्न नसकेर चाहिँ फर्केर आयो भनेको है। 미리 चाहिँ सकेको हुँदैन है। 미리 चाहिँ पहिले भए त नि यो फ्युचर टेन्समा लाग्छ, काम कुराहरू सकेकै हुँदैन है। त्यसै कोरियन भाषा पढ्नको लागि पहिले अध्ययन गर्नुपर्छ हो, त्यो हो क्या है। कोरियन भाषा एक्जाम दिनको लागि पहिले पढ्नुपर्छ भनेर चाहिँ मिरीलाई त्यस्तोमा लाग्नुपर्छ है। 미리 काम चाहिँ सकेको हुँदैन, यो चाहिँ सकिसक्यो, त्यही भएर 이미 लाग्यो। ल, अर्को हेऱ्यो 9 को। 허리가 좀 아파서, हरी भने कम्मर अलिक दुखेर चाहिँ 병원에 가야 하는데 अस्पताल जानुपर्ने छ, होइन? 이 근처에 यहाँ नजिकै, होइन, सर्भिस, सर्भिस भनेको सेवा, होइन? 받을 수 있는 भनेको चाहिँ पाउन सक्ने अस्पताल छ। 무료, 무료 भनेपछि अब निःशुल्क, होइन? 무료 भने निःशुल्क, 의료 भनेको चाहिँ, 의료 भनेको उपचार अथवा मेडिकल भनेको, होइन? 의류 भनेको चाहिँ लुगा हो, होइन? 말리 भनेको चाहिँ अब अन्तिम, यो चाहिँ अन्तिम भयो, होइन? के भन्छ, कम्मर चाहिँ दुखेर चाहिँ अस्पताल जानुपर्ने थियो, यो नजिकै उपचार सेवा पाउन सकिने अस्पताल छ, सेवा भने, होइन? 무료 अलि राम्रो छ। निःशुल्क सेवा पाउन सकिने अस्पताल छ, अनि निःशुल्क पाउने अस्पतालहरू हुन्छ नि त, त्यो यही मिल्छ है। अलिक राम्रो मिल्छ यो चाहिँ। यो पनि मिल्नु खोज्छ, तर यसमा अलिक नमिल्नु भयो, होइन? 병원에 가야 하는데, 무료 서비스, निःशुल्क सेवा पाउन सक्ने अस्पताल छ। अस्पताल जानुपर्ने थियो। 이 근처에 병원에 있어요. 병원 सोधिरहेको छ, होइन? निःशुल्क सेवा पाउने अस्पतालमै मिल्छ ल, राम्रो। दुईको पनि मिल्नु खोज्छ, तर यो अलिक मिलेन। 네, 하나은행 옆에 있는 병원에 가세요. हाना ब्याङ्कको छेउमा भएको अस्पताल जानुहोस्, त्यहाँ चाहिँ अब निःशुल्क सेवा पाउन सक्छ। अस्पताल त अब जहीँ तहीँ हुन्छ नि त, होइन? अस्पताल गएपछि उपचार त पाइहाल्छ। त्यही भएर चाहिँ विशेष उसले चाहिँ अब निःशुल्क सेवा पाउने चाहिँ खोजेको है। त्यही भएर छ, ब्याङ्कको छेउमा छ, त्यहाँ भएको अस्पतालमा जानुहोस्, त्यो अलिक राम्रो मिल्छ। 10 को हेरौँ। 10 मा के छ भने, होइन, 건물에 아니면, 건물को चाहिँ जानकारी रहेछ, होइन?
아기를 난 후, बच्चा जन्मेपछि चाहिँ होइन, 몸 추리하기 위해, 몸 추리 भनेको यो शरीरको होइन, शरीरको ख्याल होइन, शरीरको ख्याल गर्नको लागि चाहिँ होइन, 몇 층에 가야 합니다। कति तल जानुपर्छ भनेको होइन, बच्चा जन्मेपछि होइन, र चाहिँ 아기 낳다 난 후에 होइन, बच्चा जन्मेपछि चाहिँ होइन, 몸 추리하기 भनेको नि शरीरको ख्याल गर्नको लागि चाहिँ कति तल जानुपर्छ भन्छ होइन। अब यहाँ 커피숍 भइहाल्यो एक तला होइन, 편의점। दुईमा 소아과 होइन, बाल विभाग भयो, 내과 इन्टरनल मेडिसिन भएन, 치과 दाँतको भयो, 산부인과, 산부 भनेको यो प्रसुति, सानो छोरी वन, सानो छोरी भनेको यो चाहिँ होइन, यो चाहिँ यो हो क्या, बच्चा होइन जन्मेपछि होइन, बच्चा जन्मेपछि रेखदेख गर्ने ठाउँ है भनेपछि छ तला जानु पर्यो। सानो छोरी भने, सानो भने चाहिँ त्यो प्रसुतिपछि बच्चा जन्मेपछि, छोरी वन भने चाहिँ त्यो टेक केयर गर्ने होइन, रेखदेख गर्ने ठाउँ है, बच्चालाई, उसको नानीलाई, आमालाई होइन, सुत्केरीलाई। अब छ तला जानु पर्दो रहेछ भनेपछि त अब एकको भयो नि त होइन, 6층 जानु पऱ्यो नि त बच्चालाई केयर गर्ने ठाउँ त होइन, आमा सुत्केरीलाई होइन। ल, अर्को अब बुझ्यो होइन? 11को। 11मा के छ भने होइन, 공지 रहेछ होइन, सूचना होइन, सूचना। 이 안내문이 알 수 있는 것은 무엇입니까 भनेको होइन, थाहा पाउने कुरा के छ यसमा भन्छ होइन। 직원 여러분, 직원 भनेको अब कामदार होइन, 알려드립니다 भनेको जानकारी छ। 하수도 भनेको यो चाहिँ अब ढल भयो होइन, ढल होइन। 공사, 공사 भनेको अब निर्माण होइन, ढल निर्माण होइन। 5월 4일까지, 5 महिना 4 तारिकसम्म चाहिँ कुनै 예정, 예정 भनेको चाहिँ के त, योजना ल, योजना, योजना छ होइन। 통행 भनेको यो 통 भनेको बाटोमा है, बाटोमा होइन। 불편 기자तिर, यो चाहिँ अब थुर्यो भने अब असर दिएर कारण दिएर चाहिँ 죄송합니다, सरी भन्छ होइन। 통행 भनेको चाहिँ हिँड्ने बाटो ल, हिँड्ने बाटोमा चाहिँ अब असहजको चाहिँ कारण दिएर चाहिँ सरी, 죄송합니다 भनेर भन्छ है। 혹시 अब यदि सायद होइन, 문제가 있거나 समस्या छ वा होइन, 궁금한 भनेको चाहिँ उत्सुकता है। उत्सुकता होइन, 있으면 छ भने चाहिँ 현장 사무소 भनेको स्थानीय होइन, स्थानीय कार्यालय होइन मा चाहिँ अब यो 연락 주십시오, फोन गर्नुहोस् होइन। स्थानीय कार्यालय भने त जुन अब बनाउने सम्बन्धित कार्यालयमा चाहिँ 현장 소장 올림, 현장 भनेको यो चाहिँ अब यो पनि अब स्थानीय प्रबन्धक भनौँ न। स्थानीय प्रबन्धक चाहिँ 올림ले चाहिँ यो आभार भने जस्तो क्या यो है। अनि के भनेछ भने होइन, आभारी व्यक्त गर्दछु भने जस्तै स्थानीय प्रबन्धकले भनेको ल, 현장 소장 स्थानीय कार्यालयको चाहिँ प्रबन्धकले भन्दैछ। भनेपछि यहाँ ढल निर्माण गरेको रहेछ, 5देखि 4सम्म चाहिँ अब यो सक्ने योजना रहेछ होइन। यो बाटोमा चाहिँ अब असहज गरिदिएको कारणले चाहिँ के रहेछ, अब सरी भनेर छ होइन। अब समस्या छ भने चाहिँ होइन, उत्सुकता छ भने चाहिँ हैन, यो स्थानीय कार्यालयमा चाहिँ फोन गर्नुहोस्। यो स्थानीय कार्यालयको प्रबन्धक हो यो, हैन। 하수도 ढल चाहिँ हैन, 공사 때문에 직원들이 불편을 겪고 있습니다, हैन। 공사는 5월 4월까지 कुनै सक्नु सकेको छ, हैन। 통에 불편 깨어 죄송합니다. सरी माग्दैछ, हैन। समस्या छ भने चाहिँ यहाँ फोन गर्नुहोस् भन्छ। अनि भोग्नु त भोगिरहेको रहेछ यिनीहरूले, हैन। हेरौँ अरू पनि। 통에 불편 직원이 행정사무소에 가야 합니다. 불편 भने पनि 궁금한 점이 있으면, भने उत्सुकता छ भने, हैन, जानु भनेको छ यो चाहिँ, हैन। यो मिल्ला जस्तो लाग्ने पनि, हैन। 이 공사는 5월 4일부터 시작합니다. यो भएन, हैन। 5월 4월 त अब, हैन, सक्नुपर्ने छ त्यहाँभन्दा, हैन। 하수도 공사 기간 깁니다 भन्छ त भएन नि त। लामो छ भनेर भन्छ नि त, ढलको निर्माण त्यो अवधि लामो छ भन्ने छैन, त्यसो भन्छ। तर अब 5 महिना 4 तारिकसम्म सकिने योजना छ भन्ने छैन, लामो भनेर त भनेको छैन, हैन। 직원들이 불편을 겪고 있습니다. 겪고 있습니다 भइरहेछ नि त। यी 불편 हैन, 불편 चाहिँ 깨어뜨려 죄송합니다 भन्छ नि त, हैन। 불편 चाहिँ दिइरहेछ नि त, कारण दिइरहेछ, सरी भनिरहेछ नि त, बाटो हिँड्ने बाटोमा। भनेपछि यो ढलको कारणले गर्दा चाहिँ अब कामदारहरूलाई चाहिँ के हुन्छ, हैन, असर गरिरहेछ भयो। 직원 भन्छ नि त, 직원 여러분께 भनेछ है, 직원लाई चाहिँ अब असर दिइरहेछ, हैन। त्यसको लागि सरी भनेर माफी रहेछ, त्यो एक राम अलिक मिल्छ, हैन। ढलको निर्माण कार्यले गर्दाखेरि चाहिँ यो 직원हरूलाई चाहिँ के भन्छ, असर भइरहेछ, हैन। 5 महिना अब 4 तारिकसम्मलाई चाहिँ, हैन, सरी भनिरहेछ, हैन, माफ मागिरहेछ। त्यही भएर एकको सही है। ल, 12मा 다음 있고 맞지 않은 것을 고르십시오. नमिल्ने कुरा छान्नुहोस् भन्छ, हैन। तलको पढेर नमिल्ने कुरा छान्नुहोस् भन्छ, हैन। 지갑 찾아주세요 भन्छ, 지갑 भनेको पर्स खोजिदिनुहोस् भन्दैछ, हैन। कहिले छ? 9 महिना बिहान 11 बजीतिर, हैन। कहाँ भन्दा चाहिँ एक तल 화장실मा रहेछ, हैन, टोइलेटमा। भित्र चाहिँ 가족 사진 있어요, परिवारको फोटो रहेछ। 꼭 찾아주세요, अवश्य फोन गरिदिनुहोस् भन्छ, हैन। फोन नम्बर यहाँ दिएको छ। 24시간 भनेको, 24시간 भनेको 24 घन्टा चाहिँ सम्भव छ, फोन गर्दा हुन्छ भन्छ, हैन। 지갑을 찾고 있습니다 भन्छन्। पर्स खोजिरहेको छ यसले। यो त नमिल्ने कुरा, 맞지 않은 खोजिरहेछ त मिलिगयो, हैन। 지갑 찾고 있습니다, पर्स खोजिरहेछ नि त यसले, मिलिगयो। 밤에 전화하면 안 됩니다 भन्छ, हैन। राति फोन गरेर हुँदैन। यो त 24 घन्टा भनेछ नि त। यो चाहिँ नमिल्ने भयो नि त, अनि यो राइट भयो नि त, हैन। 화장실에 잃어버렸습니다. ठिक छ, हैन, यो 화장실मा हराएको, हैन। 가족 사진 지갑에 있습니다. परिवारको फोटो पर्समा छ भन्छ, हैन। 가족 사진 있어요 भन्छ पर्समा, अनि यो त मिल्यो। नमिल्ने छान्नु भनेपछि त 1, 2को हो नि त, है। राति फोन गऱ्यो भने हुँदैन भन्छ, तर अब 24 घन्टा सम्भव छ फोन गर्नु, त्यही भएर एन्सर 2को है, बुझेन? ल, अर्को हेर्ने, 13, 14 हेरौँ। के भन्छ? 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오, हैन। खाली ठाउँमा जाने छान्नुपर्ने। 수피카 씨 भनेर बोलाएको छ, हैन। 손가락 팬들을 붙였네요, हैन। यस्तो ह्यान्डिप्लास्ट टाँसेको रहेछ त। 무슨 일 있어요? 있었어요? के भयो भनेको ल। 무슨 일 있었어요? के भयो? उसले भनेछ, 네, हजुर। 설거지 할 때, 설거지 भनेको चाहिँ जुठोपाटा गर्दाखेरि चाहिँ, हैन, 유리컵 भनेको यो सिसाको कपले चाहिँ 깨져서, 깨다 भने फुट्ने, हैन, फुटेर भनेको ल। 유리가 सिसा चाहिँ, हैन, 손가락, हैन, हातको औँलामा के गरेछ त? 튀었어요 भनेको चाहिँ पोल्यो, हैन। फाकिदा, फाकिदा भनेको यो चाहिँ अब फाकिदा गाडी होइन। 베었어요 भनेको यो काट्यो, होइन।
यो काट्यो कस्तो भने, काट्न त सानो काट्ने क्या, सानो है, ठुलो काट्ने होइन, होइन। 잘랐어요. यो पनि काट्यो। यो चाहिँ अब ठुलो है, ठुलो काट्नु होइन, ठुलो काट्नु अथवा यो छिनिने हो क्या, काटेर छिनिँदैन हो, छिनिने भनेको होइन। भनेपछि 설거지 할 때 유리컵이 깨져서 होइन, 유리가 손가락에 औँलामा चाहिँ अब ह्यान्डिप्लास्ट टाँसेछ भनेपछि त यो काट्यो है। हल्का सानो काट्नुलाई चाहिँ फेर्छ होइन। अनि फेन्दुर पुचेछ भने चाहिँ ह्यान्डिप्लास्ट टाल्यो नि त, हल्का काट्यो, त्यही भएर चाहिँ टाल्यो है, ह्यान्डिप्लास्ट टाल्यो, फेन्दुर पुच्छेछ है, पुच्छने भने टालेछ त भन्छ है। अब पोल्यो, अब गाड्यो भने अलिक मिलेन होइन। यो 3 गइसक्यो भयो। ल, 맛있게 होइन, मिठो गरी होइन, 잘 먹었습니다। राम्रोसँग खाएँ भन्छ। 감사합니다, धन्यवाद भनेको छ नि। 괜찮아요 भन्छ नि, ठिकै छ भनेको है। 죄송해요 भनेको यो चाहिँ अब माफ गर्नुहोस् भयो होइन, माफ गर्नुहोस् होइन। 실례합니다 पनि यो माफ गर्नुहोस् है। माफ गर्नुहोस् होइन। यसरी कस्तो भने अब 실례합니다, 이름이 무엇입니까, माफ गर्नु होला, नाम के होला भनेर सुरु भन्दाखेरि त्यसरी भन्छ, 실례합니다 भन्दै एक्सक्युज मी भनेर चाहिँ क्या। 별 말씀을 भनेको त्यो स्वागत छ भनेको है, वेलकम भनेको, वेलकम भन्दैन है। भनेपछि मिठोसँगले खाएँ, धन्यवाद भनेपछि त अब ठिकै छ, माफ गर्नु भन्दा पनि होइन, स्वागत छ, वेलकम भन्नु राम्रो नि त होइन। यसरी भन्नुपर्छ ल, 별 말씀을요 भन्नुपर्छ। यो 죄송합니다, यो चाहिँ आफूले मिस्टेक गर्दाखेरि चाहिँ माफ गर्नुहोस् भन्नुपर्छ ल, यो 죄송합니다 होइन। यो चाहिँ अब गल्ती गर्दा ल, गल्ती गर्दा अब माफ गर्नुहोस् भन्नुपर्छ आफूले मिस्टेक गर्दा। यो चाहिँ गल्ती गर्दा होइन, सुरुमा चाहिँ अब एक्सक्युज मी भने जस्तो हो है। 실례합니다 भनेको एक्सक्युज मी भने, एक्सक्युज मी, माफ गर्नु होला, यहाँबाट कहाँ जान्छ भनेर सोद्धाखेरि होइन, हो त्यो खालको त 실례합니다 भन्छ है। यो चाहिँ गल्ती गर्दा चाहिँ अब 죄송합니다 भन्नु पऱ्यो है। ल, अर्को हेरौँ, 15। 15मा 컴퓨터 है, कम्प्युटर होइन, 사본 적이 없을 때 भनेको प्रयोग गर्दा है, प्रयोग गर्ने अनुभव नहुँदाखेरि चाहिँ होइन, 컴퓨터 사기 전에, कम्प्युटर किन्नुभन्दा अगाडि 먼저 자기한테 होइन, 자기 भन्दा आफू ल, आफू 한테 आफूसँग होइन, 어떤 컴퓨터 भनेको कस्तो कम्प्युटर चाहिँ होइन, 필요한지 होइन, आवश्यक हुन्छ होइन, 잘 알아야 합니다। राम्रो थाहा पाउनुपर्छ, राम्रो बुझ्नुपर्छ, आफूलाई कस्तो कम्प्युटर चाहिन्छ त्यो राम्रो बुझ्नुपर्छ, थाहा पाउनुपर्छ होइन। 그리고 अनि 컴퓨터로 होइन, कम्प्युटरद्वारा चाहिँ 주로 प्रायः होइन, 어떤 작업 कस्तो कार्य कस्तो काम चाहिँ 하는가 भनेको गर्छ है। 따라서 जसअनुसार होइन, 컴퓨터에 भने कम्प्युटरको चाहिँ 필요한 खानु भने चाहिँ उनीहरूको चाहिँ अब आवश्यक होइन, उसको सिपहरू अथवा फङ्सनहरू चाहिँ 달라지기 때문에 होइन, 달라 भनेको फरक है, यो फरक होइन, फरक भएकोले गर्दा चाहिँ 컴퓨터의 모양, 모양 भनेको चाहिँ आकार, डिजाइन है, डिजाइन है।
आकार डिजाइन पनि त्यही हो होइन। पोगो सामेन किनभने होइन, कम्प्युटरको आकार डिजाइनहरू चाहिँ अब हेरेर किन्यो भने चाहिँ होइन, नाजुगे पछि चाहिँ हुए हाल्छ, हुए भनेको नि पश्चाताप है, पश्चाताप हुनसक्छ भन्छ होइन। अनि सागी छने भने किन्नुभन्दा अगाडि होइन, मोदुन गसुल सबै कुराहरूलाई चाहिँ होइन खोराएछ खोरा भने विचार गरेर ल, यो चाहिँ के गरेर विचार गरेर चाहिँ किन्नुपर्छ होइन। किन्नुभन्दा अगाडि सबै कुरा चाहिँ विचार गरेर किन्नुपर्छ भनेर भन्दैछ होइन। होइन, कम्प्युटर चाहिँ के रहेछ त, प्रयोग गर्न अनुभव नहुँदाखेरि चाहिँ के हुन्छ त, किन्नुभन्दा अगाडि चाहिँ के अरे आफूसँग मिल्ने कस्तो खाले कम्प्युटर अब चाहिन्छ भने बुझ्नुपर्छ। अनि कम्प्युटर चाहिँ प्रायः अब कस्तो काम गर्छ, जस अनुसार चाहिँ कम्प्युटरको आवश्यक फङ्सनहरू चाहिँ फरक भएकोले गर्दा होइन, कम्प्युटरको आकारहरू डिजाइनहरू हेरेर चाहिँ किन्नुपर्छ। नभए पछि नाजुगे उयो हाल्छु स्मिता पछि पश्चाताप हुनसक्छ होइन। किन्नुभन्दा अगाडि चाहिँ के रहेछ, सबै कुराहरू चाहिँ विचार गरेर चाहिँ किन्नुपर्छ भन्दैछ होइन। अब के को बारेमा मोसी खुलिन्जी के को बारेमा भन्दैछ होइन। ल, कम्प्युटर सायन्सी छुइहाल्छौँ होइन। कम्प्युटर किन्दाखेरि चाहिँ के हुन्छ, छुई भनेको होसियारी होइन, होसियारी गर्ने कुराहरू ल। कम्प्युटर साइन्स चाहिँ फेल्ली भनेको सहज है, छ भनेको कुरा होइन, सहज कुरा याद गर्नु पऱ्यो होइन। पोइन्ट पनि भन्छ होइन। कम्प्युटर खुमेसी छुइहाल्छौँ, खुमे भनेको किन्दा होइन, कम्प्युटर किन्दाखेरि चाहिँ छुई होसियारी, होसियारी अथवा ध्यान दिनुपर्ने कुराहरू है, होसियारी होइन, होसियारी गर्ने कुरा। कम्प्युटर खुमेसी फेलिहाल्छौँ, कम्प्युटर किन्दाखेरि चाहिँ यो हो सहज हुने कुरा भनेपछि होइन, पछि पछ्ता हुनसक्छ, किन्नुभन्दा अगाडि सबै कुरा थाहा पाउनुपर्छ होइन, विचार गरेर किन्नुपर्छ भनेपछि यही हो नि त होइन। कम्प्युटर किन्दाखेरि चाहिँ के गर्नुपर्छ होइन, होसियारी गर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू चाहिँ भनिरहेको छ यसले होइन। पछि पछ्ता हुनसक्छ होइन, त्यसको विचार गरेर किन्नु होला भन्दैछ नि त होइन। त्यही भएर एन्सर 3 को। 16 यो के भनेको छ होइन, 현재 होइन खोयङ हवाजेरो अहिले वर्तमान इपिएस मार्फत होइन, हाङ्गे ओन कोरियामा आउने चाहिँ मोदुन वेगुगिन खुलोजा सबै विदेशी मजदुर चाहिँ होइन, साहबजाङ्गे, साहबजाङ भनेको यो कार्यस्थल साहबजाङ भनेको चाहिँ कार्यस्थल है। अन्त फेची थेगी छ, फेची भने नियुक्त है, नियुक्त हुन अगाडि चाहिँ यस सिकान भने यल यस भनेको 16 घन्टाको है। छियोप खेउ, छियोप खेउ भनेको रोजगार तालिम होइन, फादुँदा भनेको लिन्छ होइन। इबाक सामिलगान भनेको 2 रात 3 दिनसम्म चाहिँ छियोप खेउ छ रोजगार तालिमबाट चाहिँ होइन, वेइन खुजानु विदेशी मजदुरले चाहिँ इकु छने भनेको कोरिया पस्नुभन्दा अगाडि होइन, फेउन भने सिकेको हाङ्गुग कोरियन भाषा, थासी छङ्गुको होइन, छङ्गु भनेको अब चेक जाँच होइन गर्छ होइन। अनि हाङ्गुकी शिक्षा मुना कोरियाको कम्पनीहरूको चाहिँ अब संस्कार संस्कृति, सेङ्वाल फाङ्सी भनेको जीवनयापनको चाहिँ अब तरिकाहरू होइन, फाङ्सी भनेको तरिका होइन, खुल्लो खुजुनपब भनेको यो श्रम कानुन है, श्रम कानुन होइन, फिरोतान होइन लगायत होइन, खिबोनजगी भनेको आधारभूत पब्लुल, पब्लुल भनेको कानुन है, कानुन, 제도 भनेको प्रक्रियाहरू, सिस्टमहरू चाहिँ सानामा 안전 भनेको औद्योगिक सुरक्षा होइन, थुङ फेउँदा आदि सिक्छन् भन्दैछ होइन। फाकिन्छन् होइन, फाक भनेको चाहिँ उनीहरूको यो जात हो है, जात हो होइन। इन्सा भनेको चाहिँ यो चाहिँ नाम होइन। थेप्यो भनेको यो प्रमुख होइन। इसाजाङुन भनेको प्रमुख अध्यक्ष, इसा अध्यक्ष है। अध्यक्षले चाहिँ के भन्छ, 취업 교육은 रोजगार तालिम चाहिँ होइन, 외국인 근로자의 विदेशी मजदुरहरूको चाहिँ 한국 적응, 한국 भनेको कोरियाको होइन, व्यवस्थापन होइन, हाङ भनेको कोरियाको बसाइको व्यवस्थापन होइन, बसाइको व्यवस्थापन थोपको सहयोग गर्ने होइन। 총소 기업 भनेको यो सानो र होइन मझौला उद्योग। उद्योग चाहिँ 인력난, 인력 भनेको यो जनशक्तिको अभाव ल, जनशक्तिको अभाव। 해소하며 भनेको समाधान गरेर है, समाधान गरेर होइन। खोए हाजे भनेको यो इपेस है, इपेसको 정책에 भनेको व्यवस्थापनमा होइन, व्यवस्थापनमा 기여하여 भनेको योगदान है, 왔다고 होइन, योगदान गरेर आएको भनेर। 밝히면서 भनेको यो प्रष्ट होइन, प्रष्ट पार्दै होइन। 취업 교육 भनेको रोजगार तालिमको चाहिँ 중요성, 중요 भनेको महत्त्व ल, 강조했다 भने चाहिँ जोड दियो भन्छ होइन। ल, कोरियाको के छ भने यो इपेसले चाहिँ होइन, कोरियामा आउने सबै विदेशीहरूलाई चाहिँ होइन, कार्यस्थलमा नियुक्ति गर्नुभन्दा 16 घन्टाको अब तालिम, रोजगार तालिम दिँदैछ। अनि 2 घन्टा, 2 रात 3 दिन होइन, रोजगार तालिम अब दिन्छ होइन। यसमा चाहिँ विदेशी मजदुरलाई चाहिँ होइन, कोरियाभन्दा अगाडि सिकेको कोरियन भाषाहरू होइन, फेरि चेकजाँच गर्ने, अनि कोरियाको संस्कारहरू होइन सिकाउने, 생활 방식 जीवनको तौर तरिका सिकाउने, अनि यो श्रम कानुन सम्बन्धी होइन लगायत विभिन्न आधारभूत कानुनहरू होइन, सिस्टमहरू होइन, औद्योगिक सुरक्षा सम्बन्धी चाहिँ सिकाउँछ भनेको छ होइन। अनि यो पाक इन्सङ भन्ने प्रमुख अध्यक्षलाई चाहिँ यो रोजगार तालिम होइन चाहिँ विदेशी इपिएस सिस्टममा चाहिँ होइन व्यवस्थामा चाहिँ योगदान गर्दै आएको भएर चाहिँ होइन, सानो तल उद्योगको जनशक्ति अभाव चाहिँ, जनशक्ति अभावलाई चाहिँ के अरे 교육이 중요성 강조했다 भनेको चाहिँ यो सानो मझौला उद्योगको चाहिँ होइन महत्त्वलाई चाहिँ अब के अरे 강조했다 भने जोड दिएको छ, जोड दियो भने ल, 강조했다 भनेको जोड दिनुभयो होइन, महत्त्वलाई जोड दिनुभयो भन्छ होइन। अब के भन्छ, 취업 교육 통해서 근로자의 한국 적응 도와 होइन, यसको मिल्ने कुरा होइन। यो रोजगार तालिम मार्फत चाहिँ मजदुर कोरियाको बसोबासको व्यवस्थामा चाहिँ सहयोग भन्छ होइन। 외국인 근로자 10년 사이 근로 폭으로, 폭으로 भनेको यो बृहत है, बृहत रूपमा होइन, नुन भनेको यो बढ्छ भन्छ होइन, बढ्नु होइन। खोया अझै 정착에 위한 기여, 정착에 भनेको व्यवस्थापन होइन, 기여 भनेको योगदान होइन, योगदान। 취업 교육이 중요성 강조, 강조 भनेको चाहिँ अब के हो त, जोड, रोजगार तालिमको महत्त्वपूर्णको जोड भन्छ नि। मिल्ने कुरा चाहिँ के छ भने यो चाहिँ मिल्ने खोज, तर यो चाहिँ उसले भनेको होइन, अध्यक्षले भनेको।
राम्रो चाहिँ 취업 교육 통해서 근로자의 한국 적응 도와 राम्रो छ ल। 취업 교육 भनेको नि रोजगार तालिमको मार्फत चाहिँ होइन, मजदुरहरूको कोरियाको होइन, कोरियाको बसोबासको व्यवस्थामा चाहिँ सहयोग गरेछ नि त। 취업 교육 नै गर्छ होइन, 취업 교육 पनि सिकाउँछ नि त, 2 रात 3 दिन सिकाउँछ सबै कुराहरू होइन। त्यही मार्फत चाहिँ मजदुरहरूको के हुन्छ त, कोरियन बसोबासको व्यवस्थामा चाहिँ सहयोग हुन्छ नि त, त्यही भएर भनेको छ होइन। यहाँ भन्छ नि त, यिनीहरू सबै सिक्छ नि त, सबै सिक्छ उनीहरूको जनजीवन, मजदुरहरूको कानुनहरू होइन, कानुन सम्बन्धी सिस्टम, औद्योगिक सुरक्षा सबै सिक्छ। अनि त्यहाँबाट उनीहरूलाई सहयोग पुग्छ नि त होइन। यहीँ भन्छ होइन, यो खोइले चाहिँ 외국인 근로자의 한국 적응 돕고 भनेको सहयोग गर्छ भन्छन्। त्यही भएर एकको अलि राम्रो मिल्छ है। यो बुकमा पनि छ है कति पाठको है, त्यो बुकै हालेको रहेछ। ल अर्को हेरौँ। ल, 다음 그림 읽고 내용과 같은 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। 저는 3년 전에 시골에 이사를 했는데, 왔는데, 시골 भनेको गाउँमा ल, गाउँ होइन। 이사 भनेको बसा सरेर आयो होइन। 작은 텃밭, 텃밭 भनेको यो बारी हो होइन। 가꾸며, 가꾸다हरूको हेरचाह गर्नु होइन। 채소 농사도, 채소 भनेको सब्जी होइन, सब्जीको खेतीबाली गरे होइन, गरेछ। 짓다 भनेको अब खेतीबाली गर्ने होइन, 있는데 गरेको छु। के गरेछ यो चाहिँ गाउँमा सरेर आएछ होइन। अनि के गरेछ यसले चाहिँ बारी चाहिँ अब हेरचाह गरेर सागसब्जीहरू चाहिँ लाउँदो रहेछ होइन। 이곳 생활이 즐겁습니다। यो ठाउँको चाहिँ जीवनयापन चाहिँ रमाइलो छ अरे है। 제가 사는 시골은, म बसेको गाउँमा चाहिँ होइन, 낮은 के 산들이 있습니다 भनेको होचो होचो पहाडहरू छ होइन। 산 भनेको त पहाड होइन, पहाड छ होइन। 그리고 अनि 집에서 가까운 곳에, घरदेखि नजिकै ठाउँमा पनि होइन, 바다도 있습니다 भनेको समुद्र पनि छ भन्छ होइन। 오늘은 제 친구들이, आज चाहिँ मेरो साथीहरू होइन, 우리 집에 हाम्रो घरमा चाहिँ 놀러 오는 भनेको घुम्न आउने होइन दिन हो होइन। 날입니다, 날 भनेको दिन हो होइन। 그래서 त्यसैले 맛있는 한국 음식, मिठो मिठो खानेकुराहरू चाहिँ 준비했습니다 भनेको तयार गरेको छु भनेको। साथीहरू चाहिँ अब गाउँमा घुम्न आउँदो रहेछ, अनि मिठो मिठो खानेकुरा उसले तयार गरेछ होइन। 친구들과 같이 साथीहरूसँगै होइन, 경치 भनेको यो त यो दृश्य हो है, दृश्य अथवा सिन हो होइन। 구경하고 होइन, अवलोकन गर्छु होइन, हेर्नु भनेको है। 바다에서 물놀이도 하려고 합니다 होइन। यो चाहिँ मुल भनेको पानीमा खेल्ने है। खेल्ने अब विचार गरेको रहेछ पानीमा खेल्ने समुद्रमा है। के रहेछ भने 3 वर्ष अगाडि गाउँमा आएछ होइन। बारीमा अब बारीको हेरचाह गर्दै सागसब्जीहरू रोप्दो रहेछ होइन। जीवन रमाइलो रहेछ। ऊ बसेको गाउँमा सानो सानो पहाडहरू रहेछ, अनि घरदेखि नजिकै समुद्र पनि रहेछ। अनि आज चाहिँ साथीहरू चाहिँ अब होइन घरमा खेल्न आउने रहेछ, दिन रहेछ। त्यसरी उसले मिठो खानेकुराहरू तयार गरेछ होइन। साथीहरूसँगै दृश्यहरू पनि अवलोकन गर्ने, हेर्ने होइन, अनि समुद्रमा पानीमा खेल्ने विचार गरेको रहेछ। भनेपछि अब हामी अब मिल्ने कुरा छान्नु पर्यो, 같은 것을 होइन। 저는 시골 생활 좋아하지 않습니다 भएन होइन। होइन, यो त मन परेछ है, 즐겁습니다, रमाइलो छ उसलाई। 저는 시골에서 농사 짓고 있습니다। यो त मिल्यो नि त। बारीमा चाहिँ हेरचाह गरेर सब्जीहरू चाहिँ 짓고 있는데 भन्छ होइन। यो त मिल्यो त फेरि होइन। 친구들과 우리 के हो 만들어 먹으러 갑니다 होइन। साथीहरूसँग चाहिँ होइन खाना बनाएर होइन खाने विचार गरेछ होइन। उसले त बनाइसकेछ होइन, भएन। 친구들은 텃밭을 가꾸는 일을 합니다। साथीहरूले चाहिँ बारीमा चाहिँ होइन हेरचाह गर्ने काम गर्छ। उसले आफूले हेरचाह गरेछ नि त होइन।
बारेमा चाहिँ हेरचाह गर्छ नि त, हैन? ल, अब हेर्ने 18को, 18मा के भन्छ? ल, 시장 안에 हैन, बजारभित्र 옷가게 있습니다 भनेको के त? 옷가게 भनेको कपडा पसल छ, हैन? 옷가게 옆에 भनेको पसल छेउमा चाहिँ के छ? 신발 가게 있습니다। 있습니다। 신발 भने चाहिँ जुत्ता चप्पलहरूको चाहिँ पसल छ भन्दैछ है। 시장 건너편 भनेको यो बजारको चाहिँ यतै पारी, हैन? बजारको के त पारिपट्टि के रहेछ त? 병원 있습니다 भने पारिपट्टि अस्पताल रहेछ है। 병원은 1층에 있습니다। अस्पताल एक तलामा छ अरे है, पारिपट्टि हो भने एक तलामा छ। 약국 चाहिँ 2층에 있습니다। औषधि पसल चाहिँ दुई तलामा छ अरे, हैन? 시장 안에 가구점 있습니다 भन्छ, हैन? 시장 건너편에 भन्छ, हैन? यो चाहिँ अब मिलेन, हैन? 신발 가게 건너편 옷 가게 भन्छ, हैन? 신발 가게 कहाँ छ? 신발 가게 있습니다। 옷 가게 옆에 건너편 हैन, हैन? 옆에 भयो। 옷 가게 앞에 신발 가게 있습니다। 옷 가게 앞에 हैन, 옆에 हो, हैन? 병원 건너편에 시장, यो चाहिँ मिल्यो, हैन? ए, 시장 건너편 병원 भन्नु मात्रै, 병원 건너편 시장 सेम उस्तै उस्तै हो है। ल, 19मा हेर्नु, हैन? 다음 설명에 알맞은 어휘 고르십시오। ल, अही शब्दहरू चाहिँ के रहेछ? 압력 भने चाहिँ यो प्रेसर है, हैन? प्रेसर, प्रेस, हैन? प्रेस प्रयोग गरेर चाहिँ 원하는 모양, 모양 भनेको यो आकार है, आकार अथवा 각도로 भने एङ्गलमा, हैन? के भन्छ, ए, एङ्गलमा त आकारमा, अब कोणमा भनेको। 금속판, 금속판 भनेको यो धातु, हैन? धातु फलाम, हैन? 쿠팔대 भनेको यो बङ्ग्याउँदा है, बङ्ग्याउँदा, हैन? 사용하는 기계입니다। हैन? प्रयोग गर्ने औजार हो। अब स्पेनर, हैन? स्पेनर त अब यो रेन्ची भयो, हैन? रेन्ची भयो। थोप आरा भयो, हैन? 철곡기 भनेको यो हो, हैन? यो बङ्गाउने, हैन? काट्ने औजार। ल, 쇠질 भनेको यो गाईखुरे भन्छ, हैन? गाईखुरे त्यो काठहरू उक्काउँदाखेरि युज गर्छ गाईखुरे हो त्यो है। अब बङ्गाउने भनेपछि, हैन, 쿠필대 भने बङ्गाउने भन्छ नि त, भनेपछि 철곡기 हुन्छ क्या। यसले बङ्गाउने काट्छ, हैन? यसो प्रिक्टी घुमाउँछ क्या उयोलाई, के अरे, रडलाई। ल, अर्को हेर्ने 20को। 작업할 때, हैन, काम गर्दाखेरि, हैन, 위험으로부터 भनेको खतरादेखि, हैन, 눈을 포함한 भनेको, 포함 भनेको उयो सुरक्षा, हैन, 얼굴 보호하기 위해서, हैन, अनुहारलाई चाहिँ, हैन, सुरक्षा, हैन, सुरक्षाको लागि, हैन, सुरक्षाको लागि, हैन, 사용하는 प्रयोग गर्ने चाहिँ अब 보호구, हैन, 보호구 भनेको त सुरक्षित औजार। 주로 प्रायः 공장에서 많이 사용합니다। प्रायः चाहिँ के अरे कम्पनीमा चाहिँ धेरै प्रयोग गर्छ, सुरक्षित औजार हो, हैन। 수경 भने यो त पानीमा, हैन, पानीमा लाउने चस्मा भयो, हैन। 광개 भनेको त यो सुरक्षित, के अरे, यो चस्मा हो, हैन। यो चाहिँ के हो त? सुरक्षित मास्क भयो, हैन। मास्क अथवा मकुन्डो भनौँ न। 영접면 भने चाहिँ वेल्डिङ मास्क भयो होइन। भनेपछि छागो भाल्ते होइन, खतरादेखि चाहिँ आँखालाई जोगाउनको लागि चाहिँ, अनुहारलाई सुरक्षा गर्नको लागि भनेपछि यो क्वानिमेन मिल्छ ल, चस्मा पनि भएन होइन, यही मिल्छ। छुरो खोजा छ मानिस प्रायः कम्पनीमा धेरै प्रयोग गरिन्छ। ल, रिडिङ सक्यो है, अब लिसनिङ थाल्नुपर्छ।